म्यानेजमेन्टको मुख्य उद्देश्य के हो? म्यानेजमेन्टको मुख्य उद्देश्य भनेको लाभ कमाउने, अप्सन ए। अप्सन बी सङ्गठनको लक्ष्य प्राप्त गर्नु, अप्सन सी समय बिताउने, अप्सन डी नियम पालना गर्ने। यसको एन्सर रहेको छ अप्सन बी सङ्गठनको लक्ष्य प्राप्त गर्नु नै म्यानेजमेन्टको मुख्य उद्देश्य हो। प्लानिङ म्यानेजमेन्टको कुन फङ्सन हो? प्लानिङ चाहिँ म्यानेजमेन्टको गोल सेटिङ फङ्सन हो, अप्सन बी यसको एन्सर। स्वाट एनालाइसिसमा ओ को अर्थ के रहेको छ? स्वाट एनालाइसिसमा ओ को अर्थ रहेको छ अपर्च्युनिटिज, एसको अर्थ strength, weakness, opportunities and threats यसको full form. Question number 4, decision making प्रक्रिया कुन म्यानेजमेन्ट फङ्सन अन्तर्गत पर्दछ? डिसिजन मेकिङ भनेको प्लानिङ अन्तर्गत पर्दछ। म्यानेजमेन्टको फादर भनेको रूपमा चिनिने व्यक्ति को हो? म्यानेजमेन्टको फादरको रूपमा चिनिने व्यक्ति हेनरी फयोल हुन्। मोटिभेसनको सिद्धान्त अनुसार मानिसलाई प्रेरित गर्न के आवश्यकता हुन्छ? मोटिभेसनको सिद्धान्त अनुसार मानिसलाई प्रेरित गर्न रिवार्ड एन्ड पनिसमेन्ट दुइटैको आवश्यकता हुन्छ, option A. Question number 7, organizational स्ट्रक्चरमा authority र रेस्पोन्सिबिलिटीको सम्बन्ध कसरी देखाइन्छ? यसमा चाहिँ चार्ट अनुसार देखाइन्छ, अप्सन ए। कन्ट्रोलिङ फङ्सनको उद्देश्य के हो? कन्ट्रोलिङ फङ्सनको उद्देश्य कार्यको मूल्याङ्कन गर्नु, इभ्यालुएट गर्नु, अनि त्यसपछि गएर स्ट्यान्डर्ड र एक्चुअल पर्फर्मेन्स मेजर गरेर अनि करेक्टिभ एक्सन लिनु, कार्यलाई मूल्याङ्कन गर्नु, यो कन्ट्रोलिङ फङ्सनको उद्देश्य हो। क्वेसन नम्बर 9, लिडरसिप स्टाइलमा डेमोक्रेटिक स्टाइलको विशेषता के हो? सबैको सुझाव लिने, सबैको सुझाव लिएर अनि निर्णय गर्ने नै डेमोक्रेटिक स्टाइल हो। क्वेसन नम्बर 10, टाइम म्यानेजमेन्टको मुख्य उद्देश्य के हो? समय बचत, यो अप्सन ए यसको एन्सर। डिमान्डको अर्थ के हो? उपभोक्ताको चाहना र क्षमता अनुसार मेल खाने चाहना नै डिमान्डको अर्थ हो। सप्लाईको अर्थ भनेको उत्पादन र बिक्री गर्ने इच्छा, option C. Question number 13, inflation बढ्दा के गर्छ? इन्फ्लेसन बढ्दा मनीको भ्यालु घट्छ। जिडिपीको पुरा रूप के हो? जिडिपीको पुरा रूप ग्रस डोमेस्टिक प्रोडक्ट हो। माइक्रो इकोनोमिक्स मुख्यतया कुनमा केन्द्रित हुन्छ? यो इन्डिभिजुअल मार्केट्समा हुन्छ, केन्द्रित हुन्छ, अप्सन ए। फिस्कल पोलिसी के हो? फिस्कल पोलिसी भनेको गभर्मेन्ट रेभिन्यू र एक्सपेन्डिचर हो। यसको एन्सर रहेको छ बी। 17 नम्बर क्वेसनमा law of diminishing marginal utility अनुसार अधिक उपभोग गर्दा युटिलिटी के हुन्छ? अधिक उपभोग गर्दा युटिलिटी घट्छ, option B. Price elasticity of demand मापन गर्ने कुरा के हो? गर्ने कुरा तलको मध्ये कुन हो भन्दाखेरि price changes versus demand changes हो। यसको एन्सर रहेको छ अप्सन ए। पर्फेक्ट कम्पिटिसनको विशेषता भनेको option A single seller, option B many seller, option C government control, option D monopoly. यसको सही एन्सर रहेको छ option B many seller, many seller and buyer हुन्छ। नेसनल इन्कमको मुख्य सूचक के हो? यसको नेसनल इन्कमको मुख्य सूचक नै जिडिपी हो, gross domestic product. Question number 21, नेपालमा ब्याङ्कको नियमन गर्ने नियामक संस्था कुन हो? यसको एन्सर एनआरबी हो, नेपाल राष्ट्र ब्याङ्क नै रेगुलेटरी बडी हो ब्याङ्कहरूको, अप्सन बी। 22 नम्बरको क्वेसनमा कोभिड-19 महामारीले अर्थतन्त्रमा मुख्य प्रभाव केमा पारेको थियो? यसले चाहिँ रोजगारी घटेको थियो, सबै मान्छे अब घरभित्र बसेपछि नि। क्वेसन नम्बर 23, युएनओको पुरा रूप के हो? युएनओको पुरा रूप युनाइटेड नेसन अर्गनाइजेसन्स हो। क्वेसन नम्बर 24, नेपालको संविधान कहिले जारी भयो? नेपालको संविधान 2015मा, अप्सन बी। 25 नम्बरको क्वेसन, नेपालको हालको राष्ट्रपति को हुनुहुन्दा? रामचन्द्र पौडेल, अप्सन बी। अनि स्क्वायर रुट अफ 144 के हो भन्दा 144 भनेको 12को स्क्वायर रुट हो। अनि 28 नम्बर भनेको 15% अफ 200 के हुन्छ अब भनेर भन्दा यसको एन्सर हुन्छ 30। कम्प्युटरको ऱ्यामको कार्य के हो? Temporary memory, random access memory. 29को answer रहेको छ बी, अप्सन बी। सफ्टवेयरको मुख्य प्रकार कुन हो? System software and application software, option B रहेको छ यसको एन्सर। 31 नम्बरको क्वेसन, इन्टरनेटको पूर्ण रूप के हो? इन्टरनेटको पूर्ण रूप इन्टरकनेक्टेड नेटवर्क हो। 31को एन्सर रहेको छ अप्सन बी। सिपियुको अर्थ के हो? Central processing unit. 32को अप्सन रहेको छ अप्सन बी। 33को इमेलको फुल फर्म भनेको इलेक्ट्रोनिक मेल, अप्सन ए यसको सही एन्सर रहेको छ। 34 नम्बरको क्वेसन, क्यापिटल बजेटिङ मुख्यतया कुन निर्णयसँग सम्बन्धित छ? यसको एन्सर रहेको छ अप्सन बी, दीर्घकालीन लगानी निर्णयसँग। 35 नम्बरको क्वेसन, ब्रेक इभन पोइन्टको अर्थ के हो? कस्ट र रेभिन्यू इक्वल हुनु नै ब्रेक इभन पोइन्टको अर्थ हो, neither profit nor loss. 36 number भने इन्टरप्रेनरसिपको मुख्य गुण के हो? इन्टरप्रेनरसिप भनेको रिस्क टेकिङ हुन्छ। इन्टरप्रेनरसिपको के भन्छ त्यो अब क्यारेक्टरिस्टिक्स। अनि 37 नम्बरको क्वेसन भनेको इन्फ्लेसन नियन्त्रण गर्न के गर्नुपर्छ? इन्फ्लेसन नियन्त्रण गर्न मोनेटरी पोलिसीमा केही चेन्जेसहरू त्यस्तै केही ल्याउनुपर्छ, अलिक कडा रुलहरू कसरी गर्ने के गर्ने भन्ने कुरा। 38 नम्बरको क्वेसन, नेपालको पहिलो कमर्सियल ब्याङ्क कुन हो? नेपालको पहिलो commercial Pioneer Bank of Nepal, Nepal Bank Limited हो, Option A. Unit of electric current के हो? एम्पियर। इलेक्ट्रिक करेन्टको केमा मेजर गर्छ भने एम्पियर, अप्सन बी। 1 किलोमिटरमा कति मिटर हुन्छ? 1 किलोमिटरमा 1000 मिटर हुन्छ, अप्सन बी यसको एन्सर रहेको छ। 41 नम्बरको क्वेसन, कन्स्टिट्युसन अनुसार नेपालको राष्ट्रिय जनगणना हरेक कति वर्षमा हुन्छ? 10-10 वर्षमा हुन्छ। 42 नम्बरको क्वेसन, जिडिपीमा कुन समावेश गर्दैन? ट्रान्सफर पेमेन्ट समावेश गरिँदैन, अप्सन सी। माइक्रोसफ्ट एक्सेलमा सेल रिफरेन्सको डिफल्ट स्टाइल के हो? यसको एन्सर रहेको छ अप्सन बी, A1। 45 नम्बरको क्वेसन, अपरेटिङ सिस्टमको मुख्य काम के हो? अपरेटिङ सिस्टमको मुख्य काम हार्डवेयर म्यानेज गर्नु हो। 46 नम्बरको क्वेसन, नेचुरल रिसोर्सेस अन्तर्गत के पर्छ? Forest, option A. 47 number, secondary sector अन्तर्गत कुन पर्छ? म्यानुफ्याक्चरिङ सेक्टर पर्छ, अप्सन बी। इन्फ्लेसनको अर्को नाम भनेको प्राइस राइज हुनु हो। 49 नम्बरको क्वेसन, इन्टरनेट ब्राउजिङको लागि कुन सफ्टवेयर आवश्यक हुन्छ? Web browser. 50 number भनेको सिपियुको मुख्य भाग कुन हो? एएलयु।